पिता, पुत्र, पवित्र आत्मालाई महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरु सबैजनालाई स्वागत छ र तपाई जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरु सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। र आज म तपाईहरुको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। यशैया 45:5 पद, जहाँ यसरी लेखिएको छ, म परम प्रभु हुँ अनि म बाहेक अरू कोही छैन, म बाहेक अरू कोही परमेश्वर छैन। तैले मलाई स्वीकार नगरेको भए तापनि म तँलाई बलियो पार्नेछु। कति मिठो कुरा छ है। परमेश्वरलाई हामीले स्वीकार नगरे तापनि परमेश्वरले तपाईँ र मलाई स्वीकार गर्नुहुन्छ। उहाँले हामीलाई चङ्गाई गर्नुहुन्छ। परमेश्वरले हामीलाई बलियो पार्नेछु तिमीहरूलाई भनेर परमेश्वरले भन्नुभयो। र आजको विषय हो, ख्रीष्टियन भएर ज्योतिषी कहाँ जान मिल्छ? मेरा प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, आज म एउटा साँचो र संवेदनशील प्रश्न सोध्न चाहन्छु। तपाईँ इसाई अथवा प्रभु यीशुलाई विश्वास गरेको हुनुहुन्छ, तर कहिले हात देखाउन, राशिफल सुन्न वा ज्योतिषी कहाँ सल्लाह लिन जानुभएको छ? यदि छ भने आजको भिडियो तपाईँ र मलाई दोष दिनको लागि होइन, सत्य कुरा बुझ्नको लागि आज म पवित्र धर्मशास्त्र बाइबलबाट तपाईसँग कुराकानी र बातचित गर्न गइराखेको छु। हो, हामी इसाई भएर ज्योतिषी कहाँ जान मिल्छ त? यो हाम्रो संस्कृति, डर, भविष्यको चिन्ता सबैसँग जोडिएको विषय हो। अब हेरौँ बाइबलले यो विषयमा हामीलाई के भन्छ। सबैभन्दा पहिलो कुरा, ज्योतिषीले शान्ति होइन डर बढाउँछ। यो कुरा हामीले बुझ्नुपर्छ। आजको चर्चमा कहीँ कतै प्रभुलाई विश्वास गरिसकेका मानिसहरू पनि राशिफल सुन्ने, ज्योतिषीहरू कहाँ गएर आफ्नो भविष्य देखाउने, हात देखाउने, कहीँ कतै लुकीछिपी, यो बाहिर प्रकट भएको छैन, तर कहीँ कतै यस्तो कुराहरू सुनिन्छन् अनि देखिन्छन्। तर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई के भन्छ त? यो वास्तवमा भन्ने हो भनेदेखि ज्योतिषीले शान्ति, आनन्द, छुटकारा होइन, तर डर बढाउँछ। एकजना बहिनी ज्योतिषी कहाँ जान्छ, उसले आफ्नो हात देखाउँछ, तर पछि ती ज्योतिषीले भन्छ, तिम्रो जीवनमा त एकदमै ठुलो ग्रह दशा लागेको रहेछ, अब तिम्रो जीवनमा, तिम्रो परिवारमा चाहिँ एकदमै ठुलो अनिष्ट हुनेवाला छ र यो अनिष्ट हुनबाट तिमी बाँच्न चाहन्छौ भने तिमीले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ इत्यादि कुराहरू बताउन थाले। यो बहिनीको जीवनमा पहिला एउटा समस्या थियो, अब डर, त्रास झन् 2 गुणा, 3 गुणा, 4 गुणा बढेर गयो। अब के भयो? ओ रातभरि सुत्न सक्दैन, निन्द्रा लाग्दैन, एकछिन निधायो भने पनि झसङ झसङ ऊ बिम्जिन्छ अनि एकदमै अब खानाहरू खान सक्दैन, उसलाई राम्रोसँग निन्द्रा छैन, उसको अनुहार बिस्तारै अँधेरो हुँदै गयो। अनि उसको जीवनमा चाहिँ शान्ति होइन, तर डर, त्रास बढेर गयो। अब मेरो जीवनमा, मेरो परिवारमा, मेरो सन्तानहरूमा कुन दिन कुन समय यो अनिष्ट हुने हो, अब यो सबै ज्योतिषीले भनेका कुराहरू पनि मैले गर्न सकिराखेको छैन। ऊ एकदमै डराउन थाल्यो। नयाँ सालको अघिल्लो रातको कुरा म गर्दैछु तपाईँसँग। अनि ऊ एकदमै धेरै प्रार्थना गरेर चर्चमा जान्छ र प्रभुलाई भन्छ, प्रभु यदि तपाईँ सत्य हुनुहुन्छ भने आज मलाई सम्पूर्ण पूर्ण डर र त्रासबाट तपाईँले मलाई छुटकारा दिनुपर्छ। चर्चमा सयौँ मानिसहरू, बाल बालिकादेखि लिएर जवान जवानी वृद्धहरू भेला भएका थिए। भजन, परमेश्वरको प्रशंसा र आराधना। अनि प्रतिज्ञा पत्र ठुलो एउटा ट्रेमा चर्चका टिमले लिएर आउँछ र उसले मन मनमा प्रार्थना गर्छ, प्रभु तपाईँ जिउँदो हुनुहुन्छ भने मेरो डर, मेरो त्रासहरू आज सबै कुरा हट्न पर्छ भनेर उसले के गर्छ, प्रार्थना गरेको हुन्छ। त्यहाँ सयौँ प्रतिज्ञा पत्रहरू थियो अनि उसले प्रार्थना गर्दैछ, प्रभु आजको प्रतिज्ञा पत्र जो तपाईँको वचनले मेरो जीवनमा काम गरेको होस्। अनि त्यहाँ धेरै उसको आँखाको अगाडि जब त्यो ट्रे आइपुग्छ, उसको हात lock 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 काम्दै उसले प्रतिज्ञा पत्र थुत्छ। त्यो प्रतिज्ञा पत्रमा यसरी लेखिएको हुन्छ, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, तिम्रो कुनै अनिष्ट हुने छैन। भजन सङ्ग्रह 91:10 पदले थाल्छ। ऊ छक्कै पर्छ जब यो बाइबल पद पढ्न थाल्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। उसको आँखाबाट आँसु बग्न थाल्यो, आँसु बग्न थाल्यो। अनि प्रभुलाई भन्यो, प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँ मात्र मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ बाहेक अरू कोही पनि ईश्वर छैन। मैले तपाईँलाई विश्वास गर्न सकिनँ, मैले तपाईँलाई स्वीकार गर्न सकिनँ, त्यसै कारण प्रभु म ज्योतिषी कहाँ गएँ र उसले मलाई मेरो त्यो सबै डर त्रास समस्यालाई अझै बढाइदियो। उसले त मलाई भन्दै थियो, तिम्रो घर, तिम्रो परिवारमा ठुलो अनिष्ट हुँदैछ, तर आज प्रभु तपाईँ मेरो ईश्वर, मेरो प्रभु तपाईँ हुनुहुन्छ र तपाईँले मलाई भन्दै हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। जब यो प्रतिज्ञा पत्र परमेश्वरबाट उसले प्राप्त गरिन्, आफ्नो सम्पूर्ण जीवन परमेश्वरको वेदीको अगाडि लिएर समर्पण गरिन् र प्रभुलाई धन्यवाद चढाउने र जीवनभरि परमेश्वरको पछि लागिराख्ने बाचा प्रभुसँग गरिन् र परमेश्वरको सेवाको निम्ति निरन्तर रूपमा अगाडि बढिन्। परमेश्वरको वचन सुसमाचार यूहन्ना 14:27 पदले भन्छ, म तिमीलाई मेरो शान्ति दिन्छु। प्रभु येशूले भन्नुभयो, मेरो शान्ति, मेरो आनन्द म तिमीलाई दिन्छु। परमेश्वरको प्रतिज्ञा कति मिठो छ। यो प्रभुको छोरीले प्रभुबाटको शान्ति र आनन्दलाई प्राप्त गरिन्। के तपाईँ त्यो परमेश्वरको शान्ति र आनन्द प्राप्त गर्न चाहनुहुन्छ? कि परमेश्वर भन्नुहुन्छ, म बाहेक अरू कोही पनि ईश्वर छैन, म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सबै प्रकारको रोग र बिमारबाट छुटकारा दिनेछु। दोस्रो कुरा, डरले मानिसहरू ज्योतिषी कहाँ जान्छ? समस्या होइन, डर मुख्य कारण हो। एकजना इसाई दाजु हुनुहुन्थ्यो, उनको व्यापार चाहिँ दिन प्रतिदिन खस्किँदै गइराखेको थियो। उसले उन्नति प्रगति गर्न सकिराखेको थिएन, ऊ घाटामा गइराखेको थियो। एक दिन उसलाई कसैले सल्लाह दिन्छ, एकचोटि तिमीले हात देखाउन गएर कुनै उपाय पो निस्किन्छ कि? अनि यो दाजु चर्च जानुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, ज्योतिषी कहाँ पनि जान्छ। ज्योतिषी कहाँ पुगे? वास्तवमा समस्या छन्, व्यापार थिएन, समस्या परमेश्वरमाथिको भरोसा कमजोर हुनु थियो। आज परमेश्वरमाथिको भरोसा, परमेश्वरमाथिको विश्वास तपाईँ र मेरो कस्तो छ? परमेश्वर भन्नुहुन्छ दोस्रो तिमोथी 1:7 पदमा सन्त पावलले, परमेश्वरले तपाईँ र मलाई डरको आत्मा होइन, हामीलाई त्यो शान्ति आनन्दको आत्मा दिनुभएको छ। डरको आत्मा परमेश्वरले हामीलाई दिनुभएको छैन। त्यसकारण तपाईँ र म परमेश्वरको सेवाको लागि निरन्तर रूपमा अगाडि बढिराख्नुपर्छ। तेस्रो कुरा, ख्रीष्टियनको भविष्य हातमा होइन, प्रभुमा हुन्छ। तपाईँ यदि प्रभु यीशुलाई विश्वास गर्नुभएको छ, उहाँको आराधना सेवामा तपाईँ सहभागी बन्नुहुन्छ, तपाईँको भविष्य छन् ती ज्योतिषी, त्यो ज्योतिष कहाँ होइन, तर तपाईँ र मेरो भविष्य प्रभुमा छ। एकजना प्रभुको छोरा ज्योतिषी कहाँ जानको लागि उसलाई पनि मानिसहरूले सल्लाह दिन्छ, तर ऊ घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्न थाल्छ। प्रभुमा आफ्नो सम्पूर्ण कुरा भरोसा गर्न थाले। त्यो समस्या तुरुन्तै शान्ति त भएन, तर अचम्मको कुरा केही समय पछाडि, केही दिन पछाडि उसमा त्यो शान्ति आनन्द आउन सुरु भयो। बिस्तारै समस्याहरू पनि हट्दै हट्दै गयो। किन? ऊ प्रभुको उपस्थितिमा गएर परमेश्वरलाई भन्नुहुन्छ, प्रभु तपाईँ मात्र मेरो साँचो परमेश्वर हुनुहुन्छ। भविष्य बदल्ने हात होइन, प्रभुको योजनामा भर पर्छ। आज तपाईँको भविष्य बदल्नको लागि प्रभु सधैँ तयार हुनुहुन्छ। यर्मिया 29:11 पद हामी सबैजनालाई थाहा छ। परमेश्वरले तपाईँ र मेरो लागि विशेष प्रकारको योजना बनाउनुहुन्छ, जुन योजना हाम्रो नोक्सानीको लागि होइन, हाम्रो उन्नति र हाम्रो भलोपनको लागि हुन्छ। कहिले कहिले हामी सोध्छौँ, मेरो भविष्य अन्धकार छ। त्यति मात्र होइन, परमेश्वरको वचनले भन्दछ तिम्रो भविष्य उज्जवल हुनेछ। त्यसकारण म माथि भरोसा गर, तिमीहरू आज्ञाकारी हौ। यशायाह 1:19 पदतिर हेर्नुहोस्, यदि तिमी आज्ञाकारी हुन्छौ भने यो देशमा भएको तिमीहरूले असल असल कुराहरू उपभोग गर्न पाउनेछौ, असल असल कुराहरू देख्न पाउनेछौ। त्यसकारण आज के तपाईँ परमेश्वरको उपस्थितिमा जाँदै हुनुहुन्छ कि आफ्नो भविष्य उज्जवल बनाउनको लागि तपाईँ कहीँ कतै गइराख्नु भएको छ? तपाईँ अहिले नै निर्णय गर्नुहोस् र परमेश्वरको उपस्थितिमा आउनुहोस्। र परमेश्वर यही भन्नुहुन्छ, म बाहेक अरू कुनै पनि ईश्वर छैन। तिमीहरूले मलाई स्वीकार नगरे तापनि म तिमीहरूलाई सहायता गर्नको लागि म अहिले पनि तयार छु। कस्तो परमेश्वर होला विचार गर्नुहोस्। हामी कति स्वार्थी छौँ, तर हाम्रो परमेश्वर हामीलाई जस्तोसुकै परिस्थितिमा पनि हामीले परमेश्वरलाई नपछ्याए तापनि परमेश्वर आज यही प्रतिज्ञा गर्नुहुन्छ कि म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई आशिषित मानिस बनाउनेछु। कति मिठो कुरा छ। आजलाई म परमेश्वरको वचन यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ।